त्यही हामी त एकजना हुनुहुन्थ्यो, उहाँ फेरि सिलगढी जानुभयो अरे।
बिहान हामी उठेर होटल अगाडि, यो हामी बसेको होटल, हिजो राति आउँदाखेरि खासै अब खिच्ने वातावरण पनि भएन। हामी यो एमजी रोड भन्दो रहेछ सिक्किममा, सुनसान छ यतिखेर। हिजो बेलुकाको फुटेजहरू पनि हेर्नुभयो होला। बेलुका बेलुका चाहिँ घुम्नलाई एकदमै रमाइलो हुन्छ अरे, पोखराको लेक साइडतिर जस्तो टाइपको भन्ने जस्तो खालको कुराहरू आएको छ। अब यहाँ हामी घुम्दै जान्छौँ अनि यहाँ चाहिँ अब एउटा ट्याक्सी, दुईवटा ट्याक्सी लिएर हामी चाहिँ घुम्न जाने भन्ने तयारीमा छौँ। ट्याक्सी वेटिङमा छौँ यतिखेर हामी। जे होस्, एक हिसाबले रमाइलो भइरहेछ, एक हिसाबले नरमाइलो भइरहेछ। सोचे जस्तो खालको चाहिँ अलिकति भएन, किनभने गाडीको कारणले, बसाइको कारणले, विभिन्न कारणले गर्दाखेरि अलिकति झ्याउनै भइरहेछ। तर ठ्याक्कै सोचेको जस्तो मिल्दैन बाहिर निस्किँदाखेरि भन्ने कुरो पनि थाहा छ, तर पनि मन चाहिँ अलिकति बेखुसी नै भइरहँदो रहेछ त्यस्तो हुँदाखेरि। साथीहरू सबैजना अँध्यारो अँध्यारो मुख लाएर निन्द्रा नपुया भएर होइन। सुख दुःख सिक्किम आइयो, अब आएपछि घुमफिर पनि गर्नै पर्यो। आज चाहिँ हामी सिक्किम घुम्नेछौँ। हामी सिक्किममा नयाँ मान्छे, फेरि हामीले यता आउने बेलामा कहाँ कहाँ घुम्ने भन्ने योजना पनि राम्रोसँग नबनाएकोले होला हामी बिहान उठेर अन्यलमा नै बसेका थियौँ। यस्तैमा हाम्रो भेट एकजना ट्याक्सी ड्राइभर दाजुसँग भयो। दाजुले 2500 भारूमा साइट सिन गराइदिने जानकारी गराए। हामीलाई त ढुङ्गो खोज्दा देउता मिले जस्तो भयो। हामीले दुईवटा ट्याक्सी लियौँ र दाजुहरूलाई नै हामीलाई ग्याङटक वरपर घुमाइदिने जिम्मा दियौँ। ट्याक्सी चढ्दैछौँ हामी यहाँ दाजुको। ल यतैतिर मिलायो नि हुन्थ्यो यो त।
के
ए चुरोट चाहिँ खाँदिँदैन?
बियर जति खाँदा नि भयो, यहाँ सस्तो छ बियर।
ए
अब उहाँ काठमाडौँमा 300, 250, यहाँनिर 90 रुपियाँ तिरेपछि बाहिर।
हो, बियर आयो, गजब। ल
अब बार्सपतिर खायो भने तपाईँको त्यही 150 रुपियाँ लाग्छ। लिक्विड सब दोकानतिर त 90 रुपियाँ छ।
ए झ्याल। हामी सबभन्दा पहिला चाहिँ कहाँ जाँदैछौँ दाजु अब?
हामी सबभन्दा अगाडि आउँछौँ छुतेन म्युजियम देखाएर लाने भन्दैछ।
ए ओके ल,
त्यो देखाएर चाहिँ हामी बनझाक्री वाटरफल्स
ए ल, छुतेन म्युजियम हेरेर बनझाङ्ग्री वाटरफल्स जानको लागि हामी अगाडि बढिरहेका छौँ एमजी रोडबाट
यो नयाँ बजार हुँदै,
नयाँ बजार हुँदै जाँदैछौँ होइन त?
हजुर नयाँ बजार नामनाम, त्यहाँबाट देउराली आउँछ।
ओके, अब
पानी धरी खाँदैन हौ त्यसले।
ठिक छ, हामी खाना पनि खाजा नास्ता पनि गरिहाल्छौँ बाटैमा, केही समस्या भएन।
बाटोमा खाना नास्ता सब।
सबै अब दाजुहरूको जिम्मामा। यो पहाड पर्वतमा यस्तो घरहरू बनाएको साह्रै रमाइलो देखिने हो बाटो त।
हजुर
हामी त फेरि उतैतिर पहाडकै मान्छे हो।
यसलाई चाहिँ रोपवे भन्छ, उहाँले घिर्लिङ भन्छ नि।
ए अँ, यो कहाँ जान्छ?
यो पर माथि लान्छ, माथिबाट फेरि यहाँ ल्याउँछ मान्छे चढ्ने।
मान्छे चढ्नेवाला नै हो यो? ए ओके ओके, केबल कार जस्तो।
अहिले त खोलेको छैन केबल कार, अहिले त खोलेको छैन। 9 बजी 9:30 बजी छोडेको।
ए माथि टुप्पामा चाहिँ कहाँ पुग्छ हौ यो?
माथि अघि हामी झऱ्यौँ नि, हो त्यसो।
अँ ए ओके।
अब हामी छुतेन मोनेस्ट्री जान्छौँ। मैले मतलब गुम्बा मन्दिर।
500 रुपियाँ रिचार्ज गरेको थिएँ, हेर्नु त कति काट्यो।
500 गरेको थियो।
अँ होइन गरेँ कि मैले रोमिङ।
त्यसमा
रोमिङ चलाएपछि त फेरि खर्च होला भनेर गरिदिइहालेँ कि।
उठाएको फोन पनि लाग्छ।
भाउजूले मलाई दिन्छु भन्नुभएछ भोलि।
होइन गरेको छैन।
चढाउनु पर्यो नि।
ल
मैले हालिदिनु भनेर हाले होइन कसले।
हेर चेक गर्नु न, *901#।
भाइ
हामीले चाहिँ यहाँ एनसेलको नम्बरमा रोमिङ लिएर कुरा गर्दै थियौँ, कति पैसा काट्यो भनेर यहाँ टेस्टिङ चलिरहेछ।
90 कति भने?
*901#। हाम्रो छोरी पनि सिँढी चरी चरी जाँदैछिन् मासतिर।
कहाँ आएको भान्जी?
यो चाहिँ कुन चाहिँ गुम्बा रहेछ।
कहाँ आएको हामी?
दाजुहरूले हामीलाई सबैभन्दा पहिला गान्तोक नजिकैको एउटा गुम्बामा लिएर जानुभयो। गुम्बामा एकैछिन घुमेर हामी फेरि अर्को गन्तव्यतिर लाग्यौँ। हाम्रो अर्को गन्तव्य थियो वनझाक्री झरना। यो झरना चाहिँ गान्तोकबाट नजिकै रहेछ। खासै मान्छेको नजरमा नपरेको यो ठाउँलाई सन् 2004तिर सिक्किमका तत्कालीन मुख्यमन्त्री पवन कुमार चामलिङले पर्यटकीय गन्तव्यका रूपमा विकास गर्नका लागि प्रस्ताव गरेका रहेछन्। यहाँ हेर्नका लागि करिब 30 मिटर जति अग्लो वनझाक्री झरना, वरिपरि वनझाक्रीका मूर्तिहरू लगायत शान्त मनोरम वातावरण पाइयो। यो चाहिँ झरना जस्तो लाग्छ मलाई है। तल खोलाको आवाज पनि आइरहेछ। झाँक्री झरना समथिङ के भन्ने थियो। झाँक्री झरना भनेको यही हो?
हजुर, उयो दुइटै गाडीको एन्ट्री गर्नुभयो?
ए इन्ट्री गर्नुपर्छ?
होइन, कुन चाहिँ दुइटै गाडीको काट्नुभयो?
अँ, गाडीको मैले सबै इन्फर्मेसन त्यहाँ दिएँ, उहाँले यो टिकट दिनुभयो।
उयो नम्बर कति छ
नम्बर उयो एउटा हो, अर्को आउँदैछ, तेल हाल्न लागेको जस्तो।
होइन, त्यो अर्को गाडीको नम्बर
अर्को गाडीको याद छैन हामीलाई त।
भन्छ होला नि त्यो।
अँ, यहीँको मान्छे हो, इन्ट्री गराएर ल्याउँछ होला नि। हस्। अनि टिकट काट्नुपर्ने रहेछ। मेरो हातमा टिकट देखिरहनु भएको छ। 660 रुपियाँ पैसा लाग्यो। अब पैसा नभएर गरिब जस्तो भएको हो कि महँगो जस्तो लागेको हो कि। 660 6जना एडल्टको भनेपछि 66। 60 रुपियाँ चाहिँ के को गाडीको? ओके, त्यही हुनसक्छ, नो प्रब्लम। यतापट्टि चाहिँ साथीहरू रेडी भएर सिक्किमको वनझाक्री झरनालाई ब्याकग्राउन्डमा राखेर हामी बाउ छोरीले एउटा भिडियो खिच्न भ्यायौँ। अरू चाहिँ उता पारीतिर रमाइलो गर्दैछन्, देखिरहनु भएको छ। हामी चाहिँ सिक्किम पुगेका छौँ भन्ने एउटा प्रमाण स्वरूप यो एउटा भिडियो बनाउन भ्यायौँ। पछाडिपट्टि ब्याकग्राउन्डमा वनझाक्री झरना देखिरहनु भएको छ। वनझाक्री झरना भन छोरी, ल हेर झरना ऊ नाइस भन। ल जाउँ वनझाक्री।
बाबा। बाबा जाम। बाबा।
यहाँ जङ्गलको भित्रभित्र पनि वनझाक्री बनाएर राखेको रहेछ वनझाक्री झरनामा चाहिँ। यहाँ माथिल्लोपट्टि पनि वनझाक्रीको मूर्ति छ यहीँ। वनझाक्री नि को मूर्तिहरू जस गजब छ ल, रमाइलो छ। पाखा पर्वतमा यस्तो बाटो बनाएर सफा सुग्घर रमाइलो बनाएको रहेछ। सिक्किममा हाम्रै डाँडा पाखा जस्तो रमाइलो खालको नै वातावरण रहेछ यो। अलिकति यस्ता यस्ता स्ट्रक्चरहरू बनाएको भएर अलिकति नौलो देखिँदो रहेछ, रमाइलै छ ल त्यो।
भिडियो यो गर्नु। आमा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  बोट पनि छ यता। यता क्रोकोडाइल हुन्छ, क्रोकोडाइल,
ड्रागन
स्नेक ड्रागन। अब jump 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 jump. ए बिरामी राख्न।
पख छोरी, रेस्टुरेन्ट एन्ड बार जस्तो टाइपको रहेछ यहाँ। यतापट्टि यो चाहिँ कन्सर्ट गर्ने अथवा डिजे सिजे पार्टी सार्टी गर्ने, प्रोजेक्टर सोजेक्टर देखाएर रमाइलो गर्ने रहेछ यो। इभिनिङमा अलिकति हल्का रमाइलो गर्ने ठाउँ जस्तो छ। त्यही नै हो, रुख पात पतिङ्गर यताउति सबै थोक हेर्दाखेरि हाम्रो गाउँभन्दा मैले खासै केही फरक देखाएको छैन। त्यही गाउँमा अलिकति सिँगार पटार गरेर टुरिज्म एरियाहरू बनाएको रहेछ। जे होस् मेहनत गरेका छन् मान्छेले। एकछिन यतातिर घुमेपछि यो ठाउँ पनि त्यति रमाइलो लाग्न छोड्यो। सायद हाम्रा आँखाले सिक्किममा अरू नै केही खोजिरहेको थियो। हामीलाई सिक्किम सिक्किम जस्तो लागिरहेको थिएन। त्यसैले हामीले यहाँबाट नाम्ची जाने योजना बनायौँ। हामीलाई ड्राइभर दाईहरूले एउटा गाडीको 4500 भारूमा दिनभरि घुमाइदिने कुरा गर्नुभयो र हामी नाम्ची जान तयार भयौँ। नाम्ची जानका लागि हामी हिजो सिमानादेखि गान्तोकसम्म आएको बाटो नै आधा आधी तलसम्म जानुपर्ने रहेछ। नाम्ची जाने क्रममा बाटोमा एउटा सानो दुर्घटनामा पनि परियो। दाईहरू चढ्नु भएको गाडी ट्याङ्करसँग ठोकिएर अगाडि अलिकति कुच्चियो। गाडीमा बसेका मान्छेलाई कसैलाई केही भएन। दुर्घटनाले गाडीको स्वरूप अलिकति बिगार्यो। यो घटनाबाट हामी सबैजना दुखी भयौँ।
वासरुम चाहिँ कहाँ छ अरे?
के भयो रे? के हो रे यो?
कहाँ छ हराउँछ भनेर होला नि यहाँ हो।
हो नि, सानो चिज होइन, त्यसमा झन्डा त भयो नि त। अस्मिताले वासरुमको चाबी बोकेर म त लोटाएर चाहिँ क्यारे भनेर त चाहिँ।
धानिन चाहिँ बोटले नआएको जस्तो रहेछ भनेर लिन आएको। जुत्ता नलाइदियो भए
कति बजे ठ्याक्कै बन्द चाहिँ नेपालको टाइम चलिरहेको छ क्यारे हाम्रो घडीमा त के के छ?
15 मिनट त हो नि।
11 बजेर 12 मिनट जाँदाखेरि हामी निलो होटेलमा आइपुगेका छौँ। ठाउँको नाम पनि यादै हुँदैन कि खिम्पी के के ठाउँ आएको रे हामी? इन्डिया हो, ठिक हो, सरी है। हामी इन्डिया आउँदाखेरि यस्तो छ है। आऊ आऊ छोरी आऊ, भित्र आऊ, आऊ माम खाना आऊ, हामी बोलाएको आऊ। कसलाई बोलाएको? के छ त्यहाँ खोइ? ए हुँदैन, यसले त आइ गर्छ। आऊ। अँ घरको, हाम्रो घरको छेउको जस्तो होइन नि त, ल हिँड।
बस न बस।
आइ गर्छ, ल हिँड।
के हतार गर्नु?
हाम्रो आजको खानाको व्यवस्था ड्राइभर दाइले नै गर्नुभएको थियो। बाटोमा हामी खाना खानका लागि रोकियौँ। यो खाना खाने ठाउँ चाहिँ हाम्रो गाउँघरतिर आफन्तकोमा गएर खाएको जस्तै रहेछ। आफ्नै घरमा खाएको जस्तो स्वाद आयो, साह्रै मिठो पनि भयो।
थपी थपी हात चाटी चाटी मजाले भात खाएर हामी फेरि अघि बढ्यौँ। खानासाना खाएर यो साउथ सिक्किमबाट साउथ सिक्किमतिरको यात्रामा होटल निलुबाट हामी अघि बढिरहेका छौँ। अब केही छिनमै हामी गन्तव्यमा पुग्छौँ भन्ने अपेक्षाका साथ अघि बढिरहेका छौँ। लडिहाल्दैन, यसमा तल ग्रिप हुन्छ कि, लड्यो भने समाउँछु।
सिट बेल्ट
ए अँ, सिट बेल्ट म लाउने नै हो, किनभने सेफ्टी फर्स्ट।
त्यहाँ के भन्नु
मलाई यो घुम्तीमा यताउता हल्लिएको आनन्द लाग्छ कि सिट बेल्ट लगाइदिएपछि। ल अब बज्न पनि छोड्यो। 12 कतिको समाउँदो रहेछ भनेर टेस्ट गर्न मन लागेको थियो क्या मलाई।
त्यतिखेर त अघि पुग्ने हो।
हल्लिँदैन हेर्नु न, एक छेउ पनि दायाँमा हल्लिँदैन, ग्रिप छ क्या तल।
अँ, यो को? आन्टीको? ए, ठिक छ नि। अँ, छ छ, चस्मा लगाएको छ। तिम्रो चस्मा खोइ त अनि? अनि किन नलाएको त? ठिक छ नि यो फोटो? अँ, ठिक छ। ठिक छ। फ्यामिलीको छ अरे। मैले कहाँबाट आउँछ यस्तो शब्दहरूलाई? म दङ खान्छु कि मैले नबुझाएको कि। ठिक छ। ल, हालौँ यो फोटो। इन्स्टाग्राममा हालौँ कि फेसबुकमा हालौँ?
नाम्ची चाहिँ साउथ सिक्किममा अवस्थित रमणीय ग्रामीण सहर रहेछ। यहाँ घुम्नका लागि धेरै ठाउँ थिए होलान्, तर हामी चाहिँ सिद्धेश्वर धाम हेर्ने मुख्य उद्देश्यका साथ गएका हुनाले सिधै त्यतै लाग्यौँ। बाटोमा हामीले 100 अन्तर्राष्ट्रिय फुटबल खेल खेल्ने भारतका पहिलो फुटबल खेलाडीको नाममा निर्मित फुटबल स्टेडियम भाइचुङ स्टेडियम पनि देख्यौँ। हामी चाहिँ नाम्ची भन्ने ठाउँमा आएका छौँ। यो चाहिँ माथिपट्टि एउटा शिवको ठुलो मूर्ति रहेछ, पुम्दीकोटमा जस्तै, पोखराको पुम्दीकोटमा यहीँबाट देखिरहेछ है, भगवान् शिवको मूर्ति देखिरहेछ यहाँ अगाडि। मैले चाहिँ यो चाहिँ सिक्किमको चारधाम भन्दो रहेछ। त्यो भएर जे होस् यो ठाउँ चाहिँ हेर्न छुटाउनु हुँदैन भनेर यहाँ लिएर आउनु भन्नु हो। पुम्दीकोटको शिव।
सिक्किम विशेष गरी बौद्ध धर्मावलम्बीको बहुलता भएको प्रदेश भए पनि दक्षिण सिक्किममा अवस्थित यो सिद्धेश्वर धाम हिन्दू धर्मावलम्बीको ठूलो धार्मिक स्थल रहेछ। भारतमा रहेका प्रसिद्ध चार धामको यहाँ रिप्लिका तयार गरिएको रहेछ। किराँतेश्वर महादेवको मूर्ति, विशाल शिव भगवानको मूर्ति लगायत यहाँका मुख्य आकर्षण रहेछन्। पहाड घुम्न आएका हामीलाई दक्षिण भारतको कुनै ठाउँ घुमिरहेको जस्तो महसुस भइरहेको थियो। यो सिक्किमको नाम्ची भन्ने ठाउँमा चाहिँ चार धामलाई एकै ठाउँमा के रिप्लिकेट गरेको रहेछ। यसो रमाइलो रहेछ बस्दाखेरि, पोखरातिर गएको जस्तो, पोखराको उसमा पुम्दीकोटमा भएको जस्तो एउटै चिज मैले दोहोऱ्याएर भनिरहेछु जस्तो लागिरहेको भएको जस्तो खालको फिलिङ्स आउने खालको बनाएको रहेछ मन्दिरहरू। घुमेर रमाइलो आयो। तर डाँडोमा भएको भएर बेला बेलामा यो हुस्सु चलेर यहाँको इन्भाइरोमेन्ट एकदम अर्कै खालको रमाइलो लाग्ने रहेछ। ल जगन्नाथ धाम जाने बाटो चाहिँ यहाँबाट
ओहो भान्जी,
एकदम चिसो छ। अबको हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ रोज गार्डन हो। अनि यो चाहिँ रोजलाई रोपेर राखेको त होला नि होइन, रोज गार्डन भनेको। कलमी गरेको हुँदो रहेछ, रेस्टुरेन्ट गार्डन कलमी गरेर राखेको पनि हुँदो रहेछ होइन। एकदम रमाइलो छ। ल ए ल वाह क्या दामी, ओ my God, rose garden, ओहो ल हेर्नुहोस् त, वाह। बोट बिरुवामा पुरै कलमी गरेर पैँौमा आरू फलाउन लागे जस्तो देखिन्छ। यो चाहिँ के फुल हो?
रोज भने सबै रोज।
यो पनि रोजको एउटा टाइप हो, रोज गार्डन।
फोटो सोटो टिकटक बनाऊ है।
चारधामको दर्शनपछि हामी रोज गार्डन घुम्न गयौँ। गलत समयमा आएकोले हो या किन हो हामीले रोज गार्डनमा त्यति धेरै फुलहरू देखेनौँ। गार्डनमा धेरैजसो बिरुवाहरू सुक्खा देखिन्थे। टिकट काटेर पसिसकेपछि एकछिन टाइम पास गरौँ न भनेर हामी यसो दायाँ बायाँ घुम्यौँ, फोटो भिडियो खिच्यौँ र त्यहाँबाट अघि बढ्यौँ।
हजुर हेर्नु।
एउटा सत्य कुरा भन्नुपर्दाखेरि चाहिँ हामीले सिक्किममा त्यति धेरै फन चाहिँ गरिरहेको छैनौँ, किनभने यो देख्न सक्नुहुन्छ हाम्रो गाउँको यो काँडाको घारी, यो बाख्राका स्याउलादेखि बाहेक यहाँ केही देखाएको छैन है। मान्छेहरू ए जङ्गल जङ्गल छिरेर त्यहाँ हल्ला खल्ला दुनियाँ गरिरहेका छन्।
टोपीले जाऊ
हामीलाई चाहिँ त्यो किसिमको रमाइलो चाहिँ लागेको छैन। Isha, how you feeling?
Not unique.
Not unique, not okay होइन, काइन्ड अफ बोरिङ।
जाऊ।
बिजोग छ ल। दाइले त यही घाँसमा सुतेर बरु एक निन्द्रा पुर्याइसक्नुभयो। टिकटक खिच्दै कोही भित्रभित्र छिरेका छन् बरु होइन।
हामीले खिच्दा त बनाएको, तपाईँले खिच्नु पाएको होइन कि?
है एकलट त खिचिसकेँ।
फोटो चाहिँ खिचाउन एउटा फोटो खिचेर
यस्तो काँडाको घारी होइन, हजार खर्च गरेर
त्यही भने ल जे होस्, पर्यटकलाई यसो रमाइलो गराउनलाई भरमग्दुर प्रयास गरेको चाहिँ देखियो है। यतातिर पोखरी पनि रहेछ है, हरियो हरियो पानी छ, रमाइलो छ। र जे होस्, यो चाहिँ रोज गार्डन हो, हेर्न सक्नुहुन्छ मान्छेहरू मजाले इन्जोय गरिरहेछन्। एकदम एकदम राम्रो रमाइलो ठाउँ छ रोज गार्डन। यहाँ साथीहरू फोटै खिच्नको लागि एकदम लालायित भएर होइन।
बाबालाई त टोपीले।
टिकटक बनाउला त हिँड्नुहुन्छ फोटो।
हाम्रो अघिल्लो गन्तव्य थियो तेमी। तेमी हाम्रो इलामको कन्याम जस्तै चिया बगान भएको ठाउँ रहेछ। यहाँ आइपुग्दा हुस्सु बाक्लो लागिरहेको थियो। दायाँ बायाँ केही राम्रो देख्न सकिँदैन थियो भने सिमसिम पानी पनि परिरहेको थियो। साथमा साना बच्चाहरू पनि भएकाले हामीले सबैलाई भिजाउँदै यहाँ नघुम्ने निर्णय गऱ्यौँ। तर यहाँको चिया मिठो पाइन्छ भन्ने सुनेकोले एक कप चिया खाएर हामी अघि बढ्यौँ।
यो चाहिँ मेरो ब्याकग्राउन्डमा देखिरहनु भयो होला, I love Temi भनेर लेखिरहेको छ। त्योबाट के बुझिन्छ भन्दाखेरि यो ठाउँको नाम चाहिँ टेमी भन्ने रहेछ। अनि टी गार्डन हो यो माथिपट्टिको चाहिँ। तर पानी परेर वेदरले यस्तो धोका दिएको पनि नभनौँ, रमाइलो पनि देखिरहेछ हेर्दाखेरि होइन। हाम्रो इलामको कन्यामतिरको जस्तो राम्रो खालको चियाबारी देखिँदो रहेछ, रमाइलो देखिँदो रहेछ हेर्दाखेरि। एउटा चाहिँ त्यहाँ माथिपट्टि बस्ने पोइन्ट रहेछ माथि नै, एउटा चाहिँ यहाँनिर छ। धेरै गाडीहरू रोकिरहेछ, मान्छेहरूले चिया पनि मिठो चिया खुवाउँछ अरे भनेर यहाँ चिया पनि खानको लागि एउटा जक्सन जस्तो पनि रहेछ। अनि यहाँ चाहिँ चियाको फ्याक्ट्री पनि छ, यहाँ तल्लोपट्टि देख्न सक्नुहुन्छ। चियाको फ्याक्ट्री पनि ठ्याक्कै यहाँ तल्लोपट्टि छ। दामी वाउ वाउ टाइपको नै छ ल। चियाको बगानको छेउमा बसेर हामी चिया खान लागिरहेछौँ। स्पेसल चियाको पारखी भनेको चाहिँ हाम्रो दाई हुनुहुन्छ। अनि म पनि दाईसँगै बसेर यो चिसो मौसममा मिठो चिया खाँदैछु। एकदमै एकदमै रमाइलो लागिरह।
भेज मोमो हो क्या?
मिठो छ चिया। चिया चाहिँ सिधै पात टिपेर पकाएको जस्तो छैन त।
चियापत्ती
ए दुईजना छाता पनि बस्नु भएको रहेछ।
चिया मिठो छ, यहीँको चिया होला नि त होइन?
सिक्किमको यो नाम्ची भन्ने ठाउँ र टेमी भन्ने ठाउँ स्पेसली चाहिँ दुईवटा ठाउँ घुमेर आयौँ भन्न चाहन्छु। यो रोज गार्डन भन्ने चाहिँ त्यति स्पेसल लागेन अहिले, अलिकति सिजन नभएको भएर नि हुनसक्छ, तर जे होस् रमाइलो भयो होइन। अब यहाँ आउँदाखेरि चाहिँ यो टी गार्डनमा चाहिँ अलिकति पानी परेर वेदरले अलिकति साथ दिएन, तर पनि हामीले यता बाहिर देख्न सक्नुहुन्छ एकदम राम्रो खालको गार्डन छ। यो ठाउँ चाहिँ एकदमै रेकमेन्डेड ठाउँ हो। तर हाम्रो इलामतिर पनि यस्तो ठाउँ भएको भएर नआई नआउने भन्ने पनि होइन, तर सिक्किम आइसकेपछि चाहिँ यो ठाउँमा चाहिँ आउनुपर्ने रहेछ, रमाइलो ठाउँ रहेछ। जे होस्, के भयो, के खसाले हो त्यहाँ पछाडि? बिस्कुट खस्यो खस्यो टिप्दियो, कहाँ हो बिस्कुट भन छोरी, त्यो खालको छ। जे होस् एक किसिमले रमाइलो गरियो। अनि यस्तो पानीमा फेरि यात्रा गर्न पनि रमाइलो त रमाइलो हुन्छ। हामी त गाडीमा छौँ नि त, बाइक चढ्यो होइन, त्यो भएको भएर हुस्सु लाओस्, पानी परोस्, जेसुकै होस्, बाटो नबिग्रियोस् त्यति मात्र हो। त्यति भएपछि अब हामी सिधै होटल जाने नै तयारीमा होइन त, अब हामी सिधै होटल जान्छौँ।
तल।
अनि अब एमजी रोडमा आज पानी परेको छैन भने आज रोमिता हेर्न पाइन्छ कि एमजी रोडमा भन्ने आश हो, नत्र हिजोको जस्तै हो भनेदेखि त्यही हो, पानीमा ठुइ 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 काम्ने, बस्ने, बेलुका दाल भात खाने, सुत्ने हो। समग्रमा त्यही नै होला सिक्किमको घुमाइ। हामी जति जति तल झर्दै गयौँ त्यति त्यति पानी बाक्लो पर्दै गयो। पहाडी भेग, पानी परेपछि बाटोमा पहिरो जाने खतरा भएकाले हाम्रा ड्राइभर दाजु अलि डराइरहनु भएको थियो। बाटोमा पहिरो पनि गएको रहेछ। त्यो पहिरो त सजिलै पार गरियो, तर पहिरोभन्दा पनि बाटोमा नरमाइलो के भयो भने केही तल आएपछि बाटो अलि साँघुरो रहेछ। त्यो साँघुरो बाटोमा जाम धेरै पर्ने रहेछ। हामीले लगभग 1 घन्टा जाममा बिताउनु पर्यो। कहाँ हो कहाँ हो यो जङ्गलको बिचमा जाममा फसेर हालत यस्तो खराब भइरहेछ। ठुल्ठुलो गाडी आउने रहेछ, बाटो साँघुरो साँघुरो है। ल हेर्नुहोस् यहाँ तलतिरबाटै यस्तो यस्तो गाडीहरू आइरह। यहाँ हामी चढेको गाडीबाट लोड अलिकति बढी भयो, भुइँमा छोयो भनेर मलाई निकालिदिनु भयो, म त हालत खराब। ल त्यही भएर सिक्किम आउँदाखेरि चाहिँ एकदम विचार गर्नुपर्ने रहेछ। ल पानीको सिजन, अफ सिजन, सिजन, दायाँ बायाँ सब हेर्नुपर्ने रहेछ। बहुत रमाइलो भइरहेछ। ल ल हेर्नुहोस् यहाँ यत्रो यत्रो लोड बोकेर आएको गाडीहरू छ, यतापट्टि फुच्चे गाडीहरू। हालत त यहाँ त यस्तो खराब पो हुने रहेछ त। ल यो ठाउँबाट यहाँ यस्तो छ है, भत्केर तलतिर यस्तो छ, कहाँ हाल्ने यत्रो गाडी? ल ए ल कहाँ हाल्ने हो यो गाडी? सिधै तलतिर गइहाल्छ नि। ए हो हो, जाम त के कहाँ हो कहाँ, खुल्ने छाँटकाँट छैन। लु।
गान्तोक फर्किएपछि आज पनि हामीले एकछिन एमजी रोडतिर बितायौँ। आज पनि पानीले हाम्रो घुमाइलाई असर गरि नै रहेको थियो। एकैछिन घुमफिर गरेर हामीले खान अङ्कलकोमा चिकन बिरयानी खायौँ र सुत्यौँ। हामीले सिक्किमबाट छिट्टै फर्किने निर्णय किन गर्नु पर्यो त्यो थाहा पाउन चाहिँ अर्को अङ्क हेर्नुहोला है त।